하나님을 만나러 가는 것이다. 그리고 그 만나주신 하나님 앞에 감사와 찬송과 영광을 돌리는 것이다 라는 하나님과의 그 만남을 제일 소중하게 생각해야 된다는 사실을 반드시 기억하십시오.
हो, त्यसै कारणले चाहिँ हामीले सङ्गति भनेको चाहिँ परमेश्वरलाई भेट्ने हो। सङ्गति भनेपछि परमेश्वरलाई भेट्ने। जब हामी परमेश्वरलाई भेट्छौँ अनिखेर चाहिँ भेटेको परमेश्वरलाई अनिखेर हामीले महिमा, स्तुति, प्रशंसा, आराधना अनि चाहिँ प्रार्थना सङ्गति गरेर चाहिँ उहाँलाई हामी चाहिँ के गर्छौँ, धन्यवाद दिन्छौँ। अनि यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। यस्तो तरिकाले चाहिँ हामीले सङ्गति गर्नुपर्छ, परमेश्वरलाई भेट्ने सङ्गति।
예, 우리가 왜 예배하냐면은 하나님은 하나님이시기 때문에 우리가 예배를 드리는 거예요.
हो, किन हामीले सङ्गति गर्छौँ त भनेदेखि परमेश्वर चाहिँ स्वयं परमेश्वर हुने भएको कारणले गर्दाखेरि नै हामी परमेश्वरलाई सङ्गति गर्छौँ, परमेश्वरसँग सङ्गत गर्ने।
네, 세상에는 사람들이 만든 많은 신들이 있습니다.
र संसारमा हामीले हेऱ्यौँ भनेदेखि मानिसले बनाएको देवी देवताहरू धेरै मूर्तिहरू छ।
네팔과 가장 가까운 데 붙어있는 인도만 해도 3억 3천 개의 신들이 있다고 합니다.
हो, त्यस कारणले नेपालमा टाँसिएको इन्डियामा पनि र चाहिँ के भन्छ र 4 करोड देवी देवताहरू छ अरे।
네, 네팔은 몇 개의 신이 있는지 모르지만 말이죠.
40 कि 44। सामछन्सा सामान कति सामो ए सामक सामान।
3억 3천.
र हाम्रो नेपालमा चाहिँ 33 करोड छ अरे।
네, 우리는 하나님 같은 신을 세상 어디에 찾을 수 없어요.
नेपालमा 44 करोड। हो, त्यसै कारणले चाहिँ हाम्रो परमेश्वर जस्तो चाहिँ देवी देवता कहीँ पनि छैन।
하나님은 이 세상의 모든 것들을 창조하신 창조주 하나님이십니다.
र परमेश्वर चाहिँ यो संसारलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन।
이 세상 어떤 신들이 창조했단 말이 어디에도 없어요.
हो, यो संसारमा भएको मूर्तिहरू के भन्छ बनाएको कुरा कहीँ पनि छैन,
네, 하나님은 거룩하신 분입니다.
किनभने परमेश्वर चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ।
하나님은 세상의 어떤 신하고 비교할 수 없는 거룩하신 하나님이십니다.
र परमेश्वर चाहिँ र संसारको कुनै पनि देवी देवतासँग चाहिँ दाँच्न चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। आमेन।
네, 하나님은 세상의 왕이시고 모든 만물의 주인이십니다.
हो, परमेश्वर चाहिँ संसारको राजा हुनुहुन्छ, सारा संसारको चाहिँ उहाँ मालिक हुनुहुन्छ। आमेन।
네, 하나님께서는 우리에게 은혜로 구원을 해주셨습니다. 그래서 우리가 하나님께 예배를 드립니다.
हो, परमेश्वरले चाहिँ हामीलाई अनुग्रहद्वारा हामीलाई बचाउनु भयो, त्यही कारणले हामी परमेश्वरमा सङ्गति गर्छौँ। आमेन।
우리는 죄 짓는 것을 굉장히 이렇게 쉽게 잘 죄를 짓기가 굉장히 쉬운 죄인입니다.
हो, त्यसै कारणले चाहिँ हामी चाहिँ सजिलै तरिकाले पाप गर्ने व्यक्ति, हामी चाहिँ पापी हौँ।
여러분들이 지금 예수님을 믿는다고 해서 전혀 죄를 짓지 않습니까?
के तपाईँहरूले चाहिँ अब अहिले येशूलाई विश्वास गर्ने भएको कारणले कदापि तपाईँहरूले चाहिँ पाप गर्नुहुन्न र?
여러분도 모르게 죄를 짓는 일들도 많이 있을 것입니다.
हो, आज तपाईँ हामीलाई पनि थाहा नपाइकन हामी चाहिँ धेरै पाप गरिरहेका हुन्छौँ।
왜 우리가 그렇게 죄에 대해서 너무 자주 이렇게 죄를 짓게 되는가 하는 것은 우리는 죄를 짓도록 만들어진 죄인이에요.
हो, किनभनेदेखि हामीले सजिलै तरिकाले किन हामीले यस्तो गरेर पाप गर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ पाप गर्ने व्यक्ति नै, हामी चाहिँ पापी भएर नै बनेका हौँ।
예, 만왕의 왕이신 하나님께 예배하는 것보다 죄 짓는 게 더 쉽습니다.
हो, सृष्टिकर्ता परमेश्वरलाई चाहिँ सङ्गति गर्नुभन्दा पनि सजिलो चाहिँ पाप गर्न सजिलो छ।
예, 그런데 우리는 아무 의식도 없이 우리는 예배 드리는 걸 더 잘하는 것처럼 착각을 하고 그저 이렇게 교회 갈 때가 많이 있어요.
त्यसै कारण चाहिँ कतिपय हामी चाहिँ एकदम अब धर्मी जस्तै गरेर सङ्गति गर्ने हामी के भन्छ त्यस्तो बहाना हामी धेरै गर्छौँ।
여러분들이 지금 어떤 소유하고 있는 것들이 있습니까? 가지고 있는 것들이 있습니까? 그걸 다 하나님께서 주신 거예요.
हो, तपाईँहरूले अहिले जे पनि जति पनि तपाईँले लिएर राख्नु भएको छ त्यो सबै परमेश्वरले दिनुभएको। आमेन।
네, 우리는 완전히 하나님께 속한 자들입니다.
हो, त्यस कारण चाहिँ हामी चाहिँ परमेश्वरभित्र चाहिँ हामी चाहिँ रहेको व्यक्ति हौँ।
우리가 어떤 육체의 부모로부터 속한 것이 아니라 우리는 완전히 하나님께 속한 자입니다.
हो, त्यसै कारण चाहिँ कुनै पनि हाम्रो आमा बाउ अभिभावकहरूले चाहिँ बनाएको होइन, हामीलाई चाहिँ परमेश्वरले बनाएको।
우리는 우리를 창조하신 하나님과 하나가 되어 살아야 되는데 죄 때문에 계속 멀리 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 이렇게 하나님과 멀어져서 살고 있었습니다.
हो, त्यसै कारण चाहिँ हामी चाहिँ परमेश्वरसँगै रहेर परमेश्वरसँगै हामी चाहिँ जिउनु पर्ने, तर हामी चाहिँ के भयो त, परमेश्वरबाट टाढा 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 भएर चाहिँ हामी चाहिँ पन्छिएर जिइरहेका छौँ।
우리가 하나님께로부터 죄로 인하여 멀리 떨어져 있었음에도 불구하고 하나님께서는 우리를 구속하시고 살리셨습니다.
हो, त्यस कारण चाहिँ हामीले पापले गरेर चाहिँ परमेश्वरबाट टाढा टाढा लग्यो, तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो पापलाई समाधान गरेर चाहिँ प्रभुले हामीलाई नजिक ल्याउन चाहनुहुन्छ।
그리고 하나님은 우리 안에 들어오셨습니다.
हो, यसै कारणले चाहिँ परमेश्वर चाहिँ हाम्रो हृदयभित्र आउनुभयो।
그리고 하나님은 우리에게 약속하신 일이 있어요.
हो, त्यसै कारण चाहिँ परमेश्वरले फेरि हामीलाई गर्नुभएको काम छ
우리를 하나님은 택하셨습니다.
र परमेश्वरले हामीलाई चुन्नुभयो।
우리를 왕 같은 제사장이라고 말씀하셨습니다.
हो, त्यसै कारण चाहिँ हामीलाई चाहिँ र राजा जस्तो र पुजारी पनि भनेको छ।
하나님께서는 우리를 거룩한 나라라고 말씀하셨습니다.
र परमेश्वरले हामीलाई चाहिँ पवित्र देश पनि भनेको छ।
그래서 우리가 죄의 어두움 가운데 있을 때에 우리를 하나님의 기이한 빛으로 우리를 불러내셨습니다.
हो, त्यसै कारण चाहिँ हामी अन्धकारको संसारमा हुने बेलामा उहाँले चाहिँ र आफ्नो ज्योति पठाउनु भयो।
그리고 날마다 하나님의 그 기이한 빛 안에 우리가 들어가 살도록 우리를 지키시고 보호하셨습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले हामीलाई उहाँको ज्योतिभित्र राख्नु भइकन उहाँले हरेक कुरामा हेरविचार गरिकन हामीलाई चाहिँ सम्हाल्नु भयो।
우리를 죄라는 어두운 가운데서 빛 가운데로 불러내신 하나님께 우리가 예배하는 것이 우리가 마땅히 해야 될 일입니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले हामी जस्तो अन्धकारमा बसेको मानिसलाई चाहिँ र ज्योतिमा ल्याउनु कारणै के हो त, हामीले परमेश्वरमा सङ्गति गर्नु हो।
그리고 날마다 우리가 예배 드릴 때마다 하나님은 계속 우리를 만나 주신다는 거예요.
हो, त्यसै कारण चाहिँ सधैँ हामीले चाहिँ प्रभुमा चाहिँ हामीले सेवा सङ्गति गर्ने बेला चाहिँ हामीले भेट गर्ने उहाँले चाहिँ त्यो बाटो बनाउनु भयो। उहाँले चाहिँ भेट गर्ने त्यो तरिका।
네. 하나님께서 우리를 만나 주시는 예배를 드려야 우리는 우리 자신이 어떤 사람인지도 발견할 수 있습니다.
हो, जब हामीले चाहिँ हामी परमेश्वरलाई भेटघाट गर्छौँ र परमेश्वरलाई भेटेपछि हामी थाहा हुन्छ कि म चाहिँ को हो भन्ने कुरा चाहिँ म आफ्नो परिचय हामीले बुझ्न सक्छौँ, चिन्न सक्छौँ।
하나님 앞에서 자기 자신이 어떠한 사람인지를 알지 못하면 우리는 하나님 앞에 온전한 예배를 드리기가 어렵습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरको अगाडि चाहिँ म को हो भन्ने कुरा चाहिँ राम्रोसँग पूर्ण रूपले हामीले थाहा पाएन भनेदेखि परमेश्वरलाई सेवा सङ्गति गर्न चाहिँ पूर्ण रूपले हामीले सक्दैनौँ।
네, 하나님께서 우리에게 은혜를 베푸셨는데 우리가 모든 죄 가운데서 우리를 구원하시는 은혜를 베푸신 것입니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ र अनुग्रह गर्नुभयो र किन त भनेदेखि परमेश्वरले चाहिँ हामीलाई चाहिँ अनुग्रहको जीवन दिनु नै के हो त, हामीलाई सम्पूर्ण प्रभुले चाहिँ दिनुभएको कुरा हो।
네, 우리 예수님께서 이 땅에 오셔서 제일 먼저 설교하신 말씀 중에 첫 마디가 이런 것이었습니다.
त्यस कारण चाहिँ परमेश्वरले संसारमा आएर पहिलो सुरुमा उहाँले चाहिँ सङ्गति गर्दाखेरि हामीलाई दिनुभएको कुरा चाहिँ एउटा कुरा छ।
심령이 가난한 자는 복이 있나니 천국이 너희 것이다 라고 말씀하셨습니다.
हो, अनि चाहिँ जो चाहिँ आत्मामा तिर्खाउँछ र ऊ चाहिँ के भन्छ, स्वर्गको आशिष पाउँदछ भनेको छ।
예, 심령이 가난하다 이런 말은 우리가 원래는 나는 죄인입니다 라는 뜻입니다.
हो, त्यसै कारण चाहिँ आत्मा भोकाउनेहरू चाहिँ के हो त भनेपछि चाहिँ म चाहिँ पापी हुँ भनेर पश्चाताप गरेको।
예, 우리는 원래 죄인이고 구원을 받았지만 아직도 죄 짓기 좋은 세상에서 살아가고 있다는 사실을 기억해야 됩니다.
हो, त्यसै कारण चाहिँ हाम्रो पाप परमेश्वरमा चाहिँ हामीले चाहिँ क्षमा पाए पनि अझै पनि म चाहिँ पापको संसारमा छु भन्ने कुरा हामीले चाहिँ थाहा गर्नुपर्छ।
네, 많은 사람들이 그 예배를 구원을 받았다고 해서 이 땅에서도 죄가 전혀 없는 것처럼 마구 그렇게 생각하며 사는 사람들도 많이 있어요.
हो, त्यसै कारणले चाहिँ अब कतिपय मान्छेले चाहिँ परमेश्वरमा क्षमा पायो भनेर चाहिँ उद्धारको जीवन लिए तापनि र ऊ चाहिँ पापको संसारमा छ भन्ने कुरा चाहिँ बिर्सेको हुन्छ।
우리가 언제 하나님과 만나는 은혜가 넘치냐면 내가 죄인인 것을 고백할 때 가장 큰 은혜를 받을 수 있습니다.
हो, हामीले चाहिँ कुन बेला चाहिँ प्रभुको अनुग्रह प्रशस्त मात्रामा आउँछ त भन्दाखेरि म चाहिँ पापी हुँ भन्ने कुरा चाहिँ जब आफूले चिन्छ अनि त्यसपछि चाहिँ के अरे परमेश्वरमा पश्चाताप गर्दाखेरि अनि प्रभुको अनुग्रह चाहिँ हामीमा आउँछ।
네, 우리가 어떤 종교적인 행위를 하면서 하나님께 예배를 드렸다고 하는 것이 예배가 아니라 하나님께서 내 죄를 용서하셨다는 확신이 들 때의 그 기쁨과 감사를 하나님께 올려드리는 그 자체가 바로 예배입니다.
हो, त्यसै कारण चाहिँ म धर्मी छु भनेर चाहिँ परमेश्वरलाई सङ्गति गर्ने होइन कि, र जब अनिखेर चाहिँ म भित्रको पाप परमेश्वरमा चाहिँ क्षमा भएको छ भन्ने कुरा चाहिँ बहु मैले थाहा पाउँछ अनि थाहा पाएपछि चाहिँ अनिखेर परमेश्वरलाई महिमा गर्ने, परमेश्वरलाई महिमा गर्दाखेरि अनि त्यो कुरा चाहिँ हामीले के गर्नेछौँ, हामी चाहिँ पश्चाताप गरेर क्षमा माग्छौँ अनि हामीले दिनुहुन्छ।
네, 우리는 죄라는 어떤 문제가 생기면은 자유하지 못해요.
हो, कतिपय हामी चाहिँ पाप भन्ने कुरा छ भन्ने थाहा भए पनि हामी चाहिँ स्वतन्त्र हुन सक्दैनौँ।
하나님 앞에 우리가 자유하지 못한 그런 마음을 가지고도 예배 드리러 가서 그 자유하지 못한 마음들을 해결받고 돌아와야 되는데 그 문제를 해결받는 것이 아니라 그냥 돌아와요. 그건 하나님과 만남이 아닙니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ के भन्छ, सङ्गति गर्न जाने बेला हामी स्वतन्त्र हुनुपर्छ र किनकि मैले पापबाट परमेश्वरबाट स्वतन्त्र पाएँ भन्ने कुरा चाहिँ हामीले र कतिपय मानिसहरू चाहिँ र सङ्गति गरेर आउँदाखेरि पनि ऊ चाहिँ स्वतन्त्र हुँदैन, अझ पनि ऊ चाहिँ कतिपय कुरामा बन्धनमा परिरहेको हुन्छ।
네, 우리는 하나님을 제대로 알 수도 없었지만 예수님으로 인하여 우리의 영혼이 죄로부터 탈출하게 되는 사건을 만나게 됩니다.
हो, त्यसै कारणले चाहिँ हामी परमेश्वरको भन्ने कुरा हामीले चिन्दैनौँ, तर येशू ख्रीष्टद्वारा चाहिँ र हामीले चाहिँ आफूले आफूलाई चाहिँ अझ राम्रोसँग चिनेर प्रभुमा हामी अगाडि बढ्नुपर्छ।
네, 죄로 인하여 우리가 고통을 당한 죄 가운데 있을 때에 예수님께서 우리를 그 죄에서 구원해 주시는 바람에 죄로부터 우리가 자유해지고 그때부터 우리는 하나님의 자녀가 되어서 이제 예배드리는 일을 하게 된 것입니다.
हो, त्यसै कारण चाहिँ जब पापबाट हामी स्वतन्त्र हुन्छ, स्वतन्त्र भएपछि परमेश्वरको सन्तान हुन्छौँ र परमेश्वरको सन्तान भएपछि चाहिँ हामी परमेश्वरमा चाहिँ नजिकतामा गएर चाहिँ हामी सङ्गति गर्न सकिन्छ।
예수님께 구원받기 전에는 우리는 늘 모든 죄 가운데서 아무렇게나 막 살았었던 그런 사람들이에요.
हो, त्यसै कारण चाहिँ येशूलाई पाउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ संसारमा विभिन्न प्रकारको पापमा चाहिँ हामी खेलिरहेका हुन्छौँ
천국과 지옥에 관심도 없이 살았던 사람들입니다.
र किनभनेदेखि स्वर्ग र नर्क पनि केही पनि थाहा नभइकन चाहिँ त्यतिकै जिइरहेको, केही वास्तै नभइकन र जीवन बिताइरहेको हुन्छ।
그 히브리 민족이 애굽에서 이제 출애굽, 모세로 인하여 출애굽을 하게 된 사건이 있지 않아요? 예, 그런 것처럼 우리가 죄로 계속 지옥을 향하여 살던 우리가 그 죄로부터 구원받게 된 사실이 바로 출애굽을 하게 된 사실입니다.
हो, त्यस कारणले चाहिँ हामीले प्रस्थानको पुस्तकमा पनि हामीले हेऱ्यौँ भनेदेखि इजरायलीहरू पनि आफ्नै तरिकाले उनीहरू चाहिँ पाप बिना नै त्यतिकै थाहा नपाइकन उनीहरू चाहिँ जिरहेको हुन्छ। हो, त्यस्तै तरिकाले चाहिँ र हामी पनि परमेश्वरलाई नचिनाउन्जेल, नभेटुन्जेल चाहिँ र त्यस्तै कुराले चाहिँ हामी संसारमा चाहिँ पापमा हामी चाहिँ खेलिरहेको हुन्छ।
예, 우리는 그 출애굽했다라는 사실이 우리 영혼의 출애굽이에요. 그것이 바로 거듭남입니다.
हो, त्यसै कारणले चाहिँ र के भन्छ यो मिश्र देशमा जति पनि अब इजरायलीहरू चाहिँ त्यसमा डुबिएको छ र त्यसै कारण चाहिँ हामी पनि पापमा त्यसै गरी डुबिरहेको हुन्छौँ र पापमा डुबेको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको पनि थाहा छैन, म को पनि थाहा छैन, त्यसै गरी संसारमा चाहिँ पापमा चाहिँ डुबिरहेको हुन्छौँ।
예수님은 바리새인 중에 니고데모라는 사람에게 거듭남에 대해서 말씀하십니다. 예수님께서 요한복음 3장에서 하나님에 대해서 많이 아는 니고데모라는 사람에게 거듭남이라는 것을 말씀하고 계신다고. 요한복음 3장.
हो, त्यसै कारणले चाहिँ हामीले वचनमा हेर्छ उदार भन्ने चाहिँ कुरा हामीले त्यहाँ पाउँछौँ र उदार भनेको चाहिँ के हो त?
하지 마. 예.
요한복음 3장
네, 3장 읽어주세요. 요한복음 3장 1절부터
र यूहन्नाको 1절부터 1절까지।
3절까지만 읽으세요. 3절.
र अब आउनुहोस् हामी के भन्छ यूहन्नाको पुस्तक 3 अध्यायको हामी पढ्नेछौँ। र फारिसीहरू मध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए र तिनी यहुदीहरूका र महासभाका एक सदस्य थिए। तिनी राति येशू कहाँ आए